ल अब दाउरा किन्नु परेन, अब भात पकाएर खानु परेन घरमा लगेर, होइन बहिनी?
हजुर।
ए बुढी पाल्नु परेन, छोराछोरी पाल्नु परेन। ऐसा ऐसा
ए एउटा त निकाल्नु सक्नु भएन।
अब यो रुखमा चढ्नु पर्यो म अब। ल हेर्नुहोस् साथी, यो चाहिँ करमको रुख, यत्रो ठुलो रुख झारेको रहेछ यसपालिको। यो पुरा पानीले पुरा पुरै पुरै पुरै। यहाँ चाहिँ यसको जाग्ने पनि रहेछ यहाँनिर। ओ त्यहाँनिर। साथीहरू, म चाहिँ सर्दु खोलाको किनारै किनार किनारै किनार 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 तल जाँदैछु। म चाहिँ दाउरा काट्ने मानिसहरू भोकोतिर जाँदैछु। तल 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 दाउरा काट्ने जाने मानिसहरू चाहिँ 5-7 जना चाहिँ जाँदैछ डोको बोकेर साइकल चढेर तल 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 तल। म चाहिँ किनारै किनार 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 किनारलाई उनीहरूलाई भेट्नुको लागि चाहिँ अलिक छिटो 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 जाँदैछु। हेर्नुहोस् यो सर्दु खोलाको फाँट हेर्नु त है, कत्रो ठुलो फाँट बनाएको थियो। यो उहिले सानो थियो भनेदेखि अहिले चाहिँ यत्रो ठुलो बनाएको रहेछ। पहिले चाहिँ सानो न सानो थियो भनेर चाहिँ पहिलेको मान्छेहरूले चाहिँ भन्छ। यो सालैपछि सालैपछि यो छेउ किनाराहरू चाहिँ कटान गर्छ यो पानीले गर्दा। अनि त्यही भएर चाहिँ यत्रो ठुलो न ठुलो भएको रे यो कटान गरेर चाहिँ यस्तो भएको रे। तलै पुगिसकेको छ मानिसहरू दाउरा काट्न। अब घाम लागेको छैन, घाम लागेको भए त चटक्क उज्यालो देखिन्थ्यो। अब घाम नलागेको हुनाले चाहिँ पुरा यसो चाहिँ हेर्नु त पुरा यो कटान गरेर यता यता रुखहरू पुरै काटेको। यहाँ थियो भने यसपालि पुरा यता भित्र भित्रतिर पुगेर पुरा कटान गर्दैछ नि त हौ, त्यस्तो भइरहेछ। यो चाहिँ पहिलेको ढुङ्गे रेल हिँड्ने 5 नम्बरे पुल पहिले यस्तो थियो। ल हेर्नुहोस्, पहिलेको ढुङ्गा बोक्ने रेल यो माथि चाहिँ थियो रेलको अहिले छैन, यस्तो छ। 5 नम्बर पुल यस्तो छ। दाउरा हिँड्नुभयो कि घाँस काट्नु हिँड्नुभयो?
दाउरा पनि घाँस पनि एक हेर्दै गयो भाइ कता घाँस।
ए ए लु आउनु जाउँ लु। आहा, यत्रो रुख ढालेछ है यसपालि है, पुरा यता यता पनि ढालेछ यसपालि त पुरै पुरै।
खोलाले कति ढाल्यो।
बाफ्रे बाफ, कहाँ तल्लैसम्म पुग्नुहुन्छ है क्या हो?
त्यतै त्यही ठुटा ठुटी त्यतै खोज्छौँ।
ए ए ए ए ए ल म पनि आज दाउरा काट्नु पर्यो।
हजुर
यो यताबाट आउने बाटो है, यो ट्र्याक्टर आउने बाटो होइन?
हो त। हजुर
ए कहाँ माथि कतातिर घर? फोक्लेन?
हाम्रो खोकले बरुको माथिपट्टि मन्दिर भयो बरु।
ए ए ए ए
भाइ पत्रकार हो के हो?
होइन त। अब तपाईँहरू कतिखेर भारी पुऱ्याउनुहुन्छ?
हामी अब खै अब दाउरा भेटिने 1-2 घन्टा भयो।
1-2 घन्टामा है? कोही कोही साथी त मासतिर कराउँदैछ नि त, उठ्दै गयो त तपाईँको कोही कोही साथीहरू त, जोडीहरू त।
साथीहरू तलै जाँदैछन् कोही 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 आउँदैछन्।
ए मेरो रेलु चोक कत्रो रुख थियो रहेछ त है, बाफ्रे बाफ, पुरा झरेछ रुख त।
आउनुभएको है?
हजुर। ए है, तपाईँ उठ्दै उठ्दै जानुहुन्छ अब? यता जङ्गलतिर छिर्नुहुन्छ? ए ए पुरा धमाधम दाउरा काट्नु छ। बाफ्रे बाफ, पहेँलो न पहेँलो रुख रहेछ त हौ। यो के को रुख हो यो बहिनी यो? ए करम है। ए चिर्न सजिलै छ हो? भारी पुग्नु लाग्यो होला नि त अब। यो पनि तरिका चाहिन्छ नि त है काट्न चिर्नु, तरिका भएन भने हुँदैन। अब यो रुखले त धेरै पो दाउरा दिने रहेछ त है।
सक्नु भएन नि त, सक्नु पर्यो।
सक्नु चाहिँ पर्यो, काट्नु चाहिँ सक्नु पर्यो। अरू साथीहरू त उठ्दै हिँडे त।
ल ल हिँड्दै गर्नु, म पनि आउँछु उतै। तपाईँहरू चाहिँ अघि नै आउनुभएको?
हामी
कहाँ फोक्लेन टापु हो कि घर कता हो?
हजुर
अझै पुलदेखि माथितिर हो? यो तल्लो पुल कि माथिल्लो पुल?
उयो पुल हो हाम्रो।
ए ए ए ए त्यो खेतमाथिबाट डाँडा घोपाको मुनिबाट।
यतापट्टि हाल्नु। हजुर,
कस्तो पहेँलो न पहेँलो रहेछ है।
होइन सर,
यो करमको दाउरा हो क्या, पहेँलै हुन्छ,
ए बल्न त राम्रो बल्छ होला नि।
मजाले बल्छ।
बल्न त फेरि सबैभन्दा राम्रै बल्छ।
अनि एक जोडी मात्र आउनु भएको?
छन् नि उ त्यता साथी,
कता छ नि त खोइ त?
यता पसेको छन्।
झाँक्रा तान्दैछन् हौ त्यता।
तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
ए ए ए मोरेले चोक।
ए
अनि त्यतातिरको त्यो डाँडा घोपाको तल्लो भेगबाट आएको होइन तपाईँहरू?
हजुर,
अरू पनि आउँथ्यो त, अरू कता गयो त?
अरू साथीहरू उता पस्नु भएको छ, यता खोज्नु भयो जङ्गलतिर
कता? ए ए ए
भ्लग गर्दै हिँड्नु भएको कि।
अनि उता चाहिँ जानु छोड्यो, उता पनि जान्थ्यो त, उताको जङ्गल पनि सर्दु खोलादेखि पारिपट्टि।
कता? ए दाउरा बेच्नेहरू जान्छ नि, हामी बाल्ने त यस्तै झाँक्रा।
ए त्यता पनि जान्छ नि त। उता त्यो सिक्किमदेखि आएको नेवारीहरूको नेवारी दिदी घर छ नि, त्यतै हो तपाईँहरूको घर?
हाम्रो त्यता हौ, यो पुलदेखि अलिक माथितिर क्या, डाँडा घोपा मुनि
ए ए ए ए
बेच्नेहरू काट्नेहरू नै छन् नि हामी त यही
तपाईँहरू त दर्रो मान्छे हुनुहुँदो रहेछ क्यारे, हेर्दै ज्यान खाइलाग्दो देख्दैछु म।
खै के डर भन्नु हौ, यसो अलिअलि आफूलाई बाल्नको लागि चाहिँ चिर्न सकिन्छ, त्यही हो।
होइन, खाइलाग्दो छ जिउ,
जिउ मात्रै भएर भएन नि त दाइ, फेरि बल पनि चाहियो नि त।
जिउ पनि चाहिन्छ नि त काम गर्नको लागि। बल हुन्छ नि यस्तै मोटो मोटो मान्छेहरू।
जिउ मात्रै छ हाम्रो, बल छैन, एउटा दाउरा फुटाउनु सकिँदैन।
तपाईँहरू चाहिँ जेठानी देउरानी हो कि?
हजुर,
हो? त्यो ओल्लो घर पल्लो घर। पहिले कता हो तपाईँहरूको घर पहिले?
हाम्रो मेरो त उदयपुर हो, उदयपुर बसा।
उनीहरू कुन ठाउँ? ए बसा। बहिनीको
मेरो पनि माइत चाहिँ उदयपुरै हो, घर चाहिँ यता रानीबासतिर भोजपुरतिर भन्छ,
उनीहरू कुन ठाउँ त? ए रानीवास भनेको यता घोरेटार।
देखेको चाहिँ होइन,
ए बिहे यतै गर्नुभयो, श्रीमानको घर पुर्खौली चाहिँ त्यता रानीवास।
त्यता छ अरे, तर हेरेको चाहिँ छुइनँ।
ए ए ए ए ए अनि उदयपुर चाहिँ कहाँ त माइती
उदयपुर उता बाक्सीको भनेको माथि बबलादेखि मुनि
भनेको कता पऱ्यो? बबला भनेको कहाँ हो?
यो त डाँडा क्या,
यो रामपुरदेखि
मैले उयो तोक्यो, उयो लाउनु त एउटा
रामपुरदेखि उँधो माथि डाँडा हो।
यो माथि डाँडा। ए ए ए बबला कटुजे हो?
दाउरा लाउनु कटुन्जे बाबालाई
अँ त्यो गाविसै थियो नि पहिले।
हजुर गाविसै थियो अहिले त।
अँ गाविस त मलाई थाहा छ नि, गाविस त्यो कटुजे बबला गाविस थियो। अरे बा, खै खाना खाएर आउनु भएको? ए एक भारी त हुनु, एक भारी त हुनु लाग्यो त होइन?
हाम्रो भित्र सबै
खै यतिकै
अब एक भार त पुग्दैन,
पुग्नु लाग्यो नि एक भारी त। तपाईँहरू दुईजना मध्ये को दर्रो छु जस्तो लाग्छ तपाईँहरूलाई?
दिदी डह्रो
हो?
छुइनँ,
त यो हात भाँचिएको छ
ए हात भाँचेकोले त मिल्दैन नि त, अलि दुख्छ, दुख्छ हात भाँचेको दुख्छ।
दिदीको चाहिँ, घरमा केही बसिराख्नु भनेर बाल्ने दाउरा
उचाल्न पनि सकिँदैन हात भाँचेकोले त।
दाउरै पाउँदैन।
छोडिदिनु छोडिदिनु।
पानी हाल्दैन
फुट्छ फुट्छ। घरमा चाहिँ को को छन्?
घरमा सानो नानी छ, सासु
कति महिनाको छ तपाईँको भन्नु त? म भन्नु 6 वर्षको। तपाईँको छ कि छैन?
छन् नि मेरो त्यो तिनजना छन्,
तपाईँको त ठुल्ठुलो होला त्यसो भए, सानो छैन तपाईँको।
सानो छैन।
अँ बहिनीको चाहिँ एउटै दुइटा? ए कति वर्षको रे? 6 वर्षको। अर्को जन्माउने बेला भइसकेको रहेछ, ढिलो भयो नि। हो नि, साँच्चै हो त। बहिनीको ठिक्क 3 जना रहेछ।
छोरालाई त पाल्न
हुर्काइदिएपछि आफै पालिहालिन्छ नि। छोरा कि छोरी छ? ए अब छोरा भएको के जन्माउनु भनेर अब चुप्लाई बस्नु भएको
छोरा छोरी सबैको भ्लग।
रहेछ। त्यस्तो हुन्छ नि त मान्छेलाई मन, प्रायः जसोलाई हुन्छ नि, अब छोरा जन्मिहाल्यो के जन्माइराख्नु, अब हैरान हुन्छ, पढाउन लेखाउन सकिँदैन भन्छ। तर सबैभन्दा ठुलो धन त जति धेरै छोराछोरी त्यही हो नि धन त, फेरि धन त त्यही हो नि बुझ्नको लागि चाहिँ है।
ल अब दाउरा चिर्नु परेन, अरू भात पकाएर खानु परेन घरमा लगेर, होइन बहिनी?
हजुर।
ए बुढी पाल्नु परेन, छोराछोरी पाल्नु परेन। ऐसा ऐसा
ए एउटा त निकाल्नु सक्नु भएन।
ठक्कै फुट्ने र
अब भोलि आउँदा त सक्छु, आज पानी हुँदैछ नि त।
हुन्छ।
ठक्कै फुट्यो।
झन्डै फुट्यो नि होइन र?
कति साह्रो हुन्छ नि दाइ, कति साह्रो हुन्छ नि।
ल फुटाउनु ल, साह्रो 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 गर्दिनँ गर्दिनँ अहिले नगलेको बेलामा।
होइन नि, भरे ठाउँको ठाउँ हुनुहुन्छ नि। खोइ पोख्नु न, गिर्नुपर्छ।
आराम पनि गर्नु, आराम गर भने नि अलिक सजिलो हुन्छ।
यसलाई पनि गिराले निकाल्नुपर्छ, यो कङ्गाला पनि निकाल्नु पर्ला नि, फेरि निक्लेर टुक्राउनु जान्नु। तर अब यो लान कति सजिलो हुन्छ नि, यहाँ गिराउँछन् होइन, पक्लक पक्लक निकालेर लान्छ। सुरु सुरुमा
अहिले पनि जान्छ मान्छेहरू अहिले, तर बर्खामा जस्तो रमाइलो देखिँदैन होला अहिले।
बर्खामा पुरै हरियाली हुन्छ नि त।
हरियाली हुन्छ नि त।
अब हिउँदोमा बोराबाद कोसी, बर्खामा यता, अनि यता
अब फेरि अब कुन महिनामा कुन सुरु हुन्छ अब?
यता यता चाहिँ कहाँ भन्नुभएको तपाईँले?
यहाँ शङ्कर वेदीमा भयो नि त अस्ति जेठमा, त्यो सिरिज फुलेको ठाउँमा कम भाइरल भयो त त्यहाँ पनि 3-4 महिना।
शङ्कर बेदी सिरिस होइन, काँस फुलेको ठाउँमा
कहाँ छैन सिरिज जेठतिर।
कहाँ एकचोटि यहाँको पनि हालेको थियो हौ एकचोटि।
यहाँ तल, यहाँ तल, यहाँ तल, यहाँ तल मान्छे कम, त्यहाँ त्यो टिकट सिस्टममै बनाएको थियो नि त त्यहाँ पनि बोराबादको जस्तो।
सिरिज भनेको चाहिँ कस्तो होला सिरिज
सिरिस यहाँ रातो फुल छ नि यहाँ यता हाम्रोतिर, त्यहाँ चाहिँ रङ्गी बिरङ्गी सिरिस थियो क्या त्यहाँ। हौ त्यो हेर्नको लागि भाइरल भएको थियो नि त्यहाँ पनि। त्यहाँ प्रवेश गर्नु नै 50 रुपियाँ कि 100 टिकट बनाइसकेको पछि त।
आउँदै उसको आँखा।
हो?
त्यो माथिबाटको चाहिँ तेर्सो हान्नु त आउँछ,
कहाँ आँखा हान्नुहुन्छ यसको?
कोपेको छ नि त, हो त्योबाट बाटो बनाउनु।
ए यता कोटेको छैन कि त्यो भएर नि।
माथिबाट चाहिँ हान्नु त तेर्सो
उहाँले किन गोरु जोत्नु भएको घरमा? दाजुभाइहरू थिएन?
सबै भाइ भाइ छन् नि, उहाँ अगाडि जन्मिनु भएको अनि अलिक ठुलो भयो।
ए ए ए ए ए
म त बिहे गरेर गएर चाहिँ हो क्या भाइ, खेतीको काम गर्दाखेरि।
ए ए ए खेत रोप्दा।
हजुर,
ए
माइकामा त केही नजान्ने रहेछ।
मान्छे अनुसारको ठिकै रहेछ
के
दाउरा, मान्छे पनि दह्रो दाउरा पनि दह्रो। त्यो चाहिँ साह्रो होला।
त बहिनी?
छोडिदिनु, गिर्नु
यिनीहरू त के गर्दैन, यो ढलेकोहरू, यो ढलेको त हो, यिनमा के भन्छ।
गर्दैन, त के गर्नु, नकाट्नु आउँछ।
होइन, यो पक्कै निस्किन आँटेको छ कि। ए ल कहाँ गिराउनु?
उता पनि टुप्पा गिडिएको छैन।
अब
कन्दारो सानो भइदियो क्या।
त्यो चिरेको ठाउँमा त्यो ढुङ्गा लगाउनु न, अलिक मुख खुल्छ होला।
नराख्नु।
बल्ल ठिकाएर आएछ।
यता पनि फल्नु त निस्किन्छ। यता पनि कहाँ फुलेको के हो के हो के हो?
त्यो हेर्न फुटेको दाजु।
यो रुखमा चढ्नु पऱ्यो म अब।
हात बच्चाले बच्चाले
ल हेर्नुहोस् साथी, यो चाहिँ करमको रुख, यत्रो ठुलो रुख झारेको रहेछ यसपालिको रुख, पुरा पानीले पुरा पुरै
मान्छेको हात पुरा माटो भएको कस्तो गाह्रो।
त्यसलाई असर पऱ्यो भने त सुनिन्छ पो त फेरि।
पुरै पुरै।
असर पुरै यो भएछ।
यहाँ चाहिँ जाग्ने पनि रहेछ यहाँनिर, जागेको पनि रहेछ। ठ्याक्क जराहरू सबै लगिसकेको रहेछ।
पुरै गिर्ने सकेपछि अनि पल्टाइ पल्टाइ फटक फक्दै जान्छ।
जराहरू चाहिँ सानो हुन्छ नि
त्यसो त त्यसो
गिराम न पुरै।
त, काटेर लगिसकेको रहेछ, पुरा काटेर पुरा जरा चाहिँ लगिसकेको रहेछ।
गर्दा नि हुन्छ।
सक्यो भने त भरे त पुग्ने रहेछ हामीलाई।
पुरा यो पनि लगेको छ जरा सराहरू काटेर सबै। हो हो बजरङ्गबली।
केटाकेटीहरूले चाहिँ भरे भोलि बाल्ने खालको खोल ल्याउने होला, सानोतिनो मसिनो।
ल हेर्नुहोस् बजरङ्गबली।
उनीहरू मसिनो झ्याक्रा देख्छ रुखहरू।
अब म फेर्नुपर्छ अब।
हामी पनि त्यस्तै लगिन्थ्यो।
हैट, डर मर्दो छ, डर मर्दो, डर मर्दो छ।
केही त पाउँदैन यता
कहिले नहान्नेलाई त डर लाग्छ, डर। बाफ्रे बाफ, बाफ्रे बाफ, डर मर्दो रहेछ, एकदम डर मर्दो छ, डर मर्दो। हो हो, गाह्रो छ, गाह्रो। ल।
मान्छेले के दाउरा बेचेर खान्छ होला,
उनीहरू बानी भएको नि उनीहरू,
हामी त सकिँदैन।
बानी भरे होला नि।
अनि बानी नभए कहाँ सक्नु, सक्दैन नि।
अनि जहिले बोक्छन् हौ, बर्खामा पनि बोक्छन्, कसरी बोकेको होला म चाहिँ अब खोज्नु सक्छु, अलिअलि चिर्न पनि सक्छु, बरु कुदेर खोज्नु सक्छु, बोकेर लानु सक्दिनँ।
अनि गाह्रो हुन्छ टाढाको चाहिँ।
भारी बोक्नु चाहिँ भनेपछि म छिरिकै सक्दिनँ।
हाम्रो मालदेवीहरू आराले डुडा यस्तै पाराहरू यस्तरी बोक्छन्।
पन्चार अलिक वेट हुनुपर्छ, अनि टक टक
त्यसले मजाले भेट्छ।
अनि छप छप लाग्छ क्या त्यो। यो बच्चाले। तर यहाँ यत्रो दाउरा बोक्छन्, बस्तीतिर त दाउरा पाउँदैन त यसरी।
पाउँदैन आफ्नो ठाउँ।
यहाँ त हाम्रोतिर त फेरि मेरो माइतमा चाहिँ पुरै एकदम
त्यता पनि जङ्गल त छ नि त ठुलो होइन त्यो बसामा पनि।
छ नि बेलाखतरी भन्ने त ठुलो जङ्गल होइन त, तर माटो मुनिको सामान निकाल्छन्, दाउरा पाउँदैन, भुट्टै पाउँदैन, दिँदैन, दिँदै दिँदैन फेरि।
छ त त्यहाँ है।
अब काँचो भनेपछि त एउटा झ्याक्रा पनि ल्याउनु हुँदैन, घर घरमै आउँछन् चेकिङ।
है त्यस्तो कडा छ त्यहाँ।
अनि फेरि त्यो हाम्रो राखेको दाउरा पनि बाङ पारेर जरिमाना पो ठटाइन्छन् त।
त्यो दाउरा पनि फर्काएर त लान्छ लाँदैन त?
लान्छन् है। अब हारमा राखेको पल्टाइ पल्टाइ लान्छन्, कति बिजोग हुन्छ नि। हामी त, मलाई त 5000 एकाउन्नमा पारिरहेछन्।
बाख्रा 5051 भनेको धेरै पो रहेछ।
यस्तो मुढो ए धोन्द्रो परेको रुख थियो क्या यस्तै, अनि त्यहाँदेखि ढाडीबाट चिरेको घरमै आएँ मान्छे, पोल पुगेर नि त्यो त आफ्नै छिमेकीले पुऱ्याइदिएको नि, रिसारिस भइहाल्छ, आरिस हुन्छ, हरेक हुन्छ नि मान्छे।
पोल पुगेर हो। हो त।
अनि त्यसरी आएर आमा उता टन्नै काटिसक्नु भयो त नि, छिराउनु आँटिसक्नु भयो त।
पक पक आउँछ, चिर्दै नै बोक्नुपर्छ मैले जस्तो।
तिरेको छु मैले पनि, बाल्दै तिरेँ। त्यहाँबाट दाउरा खोइ के भन्नुहुँदैछ, पन्चारो धेरै उछिट्यो क्या।
भोलि आउँदा ठुलो ल्याउनु पर्ने भयो तपाईँको आफ्नो छ भनेको होइन?
हजुर भोलि पन्चारो नि फालिरहेको छैन बहिनी,
अलिक तल छेउबाट हाल्नु आउँदैछ।
यत्रो आयो।
सानो भए पनि आयो।
अप्ठ्यारो हुन्छ। यस्तो यस्तो आँखा भएपछि चाहिँ
त्यो टुक्राइदिने हौ।
भइहाल्यो नि।